अहिले बढीमा केही छिटफुट घटना बाहेक एसईई पास गरेका, कक्षा 10 उत्तीर्ण गरेका शिक्षकहरू मात्रै हुनुहुन्छ, अलि पुरानो हुनुहुन्छ। उहाँहरूको क्षमता वास्तवमै सुधार गर्नुपर्नेछ। हामीले कतिपय राम्रा अभ्यासहरू हेर्दाखेरि त्यो तहमा विद्यार्थीको मनोविज्ञान बुझ्न सक्ने खालको र उच्च शिक्षा प्राप्त गरेको शिक्षकको व्यवस्था गर्नुपर्छ। यो जटिल काम छ, तर कम्तीमा तालिम दिन सकिन्छ, पटक पटकका तालिमहरू दिन सकिन्छ, सेवा प्रवेश तालिम दिन सकिन्छ, पुनर्ताजगी तालिम दिन सकिन्छ। तसर्थ तालिमका माध्यमबाट मात्रै भए पनि त्यहाँ पढाउने शिक्षकको क्षमतामा व्यापक सुधार गर्नुपर्ने आवश्यक छ। दोस्रो विषयवस्तु भनेको संस्थागत र सामुदायिक विद्यालय बीचमा भएको विभेद हो। सर्वप्रथम राज्यले पुरा गर्नुपर्ने दायित्वलाई संस्थागत विद्यालयहरूले समेत काँध थाप्नु भएको छ। त्यसका लागि संस्थागत विद्यालयहरूलाई म धन्यवाद दिन चाहन्छु। तर विभेद चाहिँ छ। कक्षा 1मा आउँदै गरेको विद्यार्थी सामुदायिक विद्यालयमा एक वर्ष बाल विकास केन्द्रमा खेल्छ, सिक्छ, बोल्न सिक्छ र ऊ कक्षा 1मा प्रवेश गर्छ। तर संस्थागत विद्यालयमा चाहिँ 4 वर्ष उसले विद्यालय शिक्षा आर्जन गरिसकेको हुन्छ। प्ले ग्रुप हुन्छ, त्यसपछि नर्सरी हुन्छ, इसिबी हुन्छ र युकेजी, एलकेजी हुन्छ र युकेजी हुन्छ। फेरि दोहोऱ्याएँ मैले, प्ले ग्रुप, नर्सरी, एलकेजी र युकेजी हो। 4 वर्ष उसले पढिसकेपछि मात्र ऊ एक कक्षामा प्रवेश गर्छ। अनि प्रतिस्पर्धा गर्नुपर्छ चाहिँ फेरि 1 वर्ष पढेको विद्यार्थीले 4 वर्ष पढेको विद्यार्थीसँग। म पाठ्यक्रम विकास केन्द्रको पाठ्यपुस्तक लेखन समितिमा पनि छु, पाठ्यक्रम निर्माण समितिमा पनि छु र धेरै पटक त्यहाँ काम गरेको छु। र यो विषयमा मैले पाठ्यक्रम विकास केन्द्रको पनि ध्यान आकर्षण गरेँ। कक्षा 1 को सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको चाहिँ पहिलो पाठमा के हुन्छ भन्दा शिक्षकले पढेको सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेर हुन्छ। सुने मात्रै पुग्छ, उसको क्षमता के हो, सुन्न सक्ने मात्रै हो। तर त्यही उमेर समूहको त्यही कक्षामा पढ्ने सामुदायिक विद्यालय, संस्थागत विद्यालयको पाठ्यपुस्तक कस्तो हुँदो रहेछ भन्दाखेरि मैले त्यसको पनि मूल्याङ्कन गरेँ। कहाँ कहाँ चित्त बुझेको छैन काट्नु भन्नुभयो, मैले रातोले सर सर काटिदिएको थिएँ। त्यहाँ एक कक्षामा विद्यार्थीले के हुन्छ, आफ्नो परिवारको बारेमा एक अनुच्छेद लेख्नुहोस्। पहिलो दिन एउटा विद्यार्थीले सुन्दैछ, शिक्षकले पढेको सुन्नुहोस् भन्छ, अर्को विद्यार्थीले एक अनुच्छेद लेख्न सकेको हुन्छ। यो विभेद हो। यो विभेद राज्य पक्ष, सामुदायिक संस्थागत विद्यालयहरूप्रति मैले पुनः दोहोऱ्याएँ, मेरो उच्च सम्मान छ, राज्यको दायित्व काँधमा थाप्नु भएको छ। तर यो एकरूपता कायम गर्ने राज्यको दायित्व हो। त्यो केन्द्रदेखि स्थानीय तहसम्मको हो। केन्द्रले पटक पटक चाहिँ परिपत्र गरे हुन्छ, स्वीकृत पाठ्यपुस्तक विद्यार्थीको सिकाइ क्षमता उमेर अनुसारका पाठ्यपुस्तकहरू लागू गरेका छन् कि छैनन्, नियमन गर्नु, अनुगमन गर्नु र त्यस्तो नभएमा कारवाही गर्नु भनेर। तर मैले अहिलेसम्म त्यस्तो भएको पाएको छैन। म आफैले चाहिँ धेरै पाठ्यपुस्तकहरू चाहिँ अस्वीकृत गर्नका लागि, चाहिँ स्वीकृत नगर्नका लागि पाठ्यक्रम विकास केन्द्रमा निवेदन दिएको छु। तसर्थ यो खालको विभेद अन्त्य यहाँबाट पनि सम्भव छ, त्यसलाई गर्नुपर्छ। र सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरू प्रतिस्पर्धी होइनन्, सहयात्री हुन् भन्ने हामी सबैले बुझ्नुपर्छ। लोक कल्याणकारी राज्यमा शिक्षा र स्वास्थ्य कम्तीमा निशुल्क हुनुपर्छ भन्ने मान्यता छ। तसर्थ सामुदायिक विद्यालयहरूले निशुल्क शिक्षा दिएका छन्, यसमा संस्थागत विद्यालयहरूले गर्व गर्नुपर्छ। संस्थागत विद्यालयहरूले सरकारको जिम्मेवारीलाई समेत काँधमा राखेका छन्। सामुदायिक विद्यालय र समग्रले त्यसलाई गौरव गर्न सक्नुपर्छ। इसिडीका सन्दर्भमा मैले यति विषयवस्तुहरू राखेँ। दोस्रो, आधारभूत तहसँग सम्बन्धित विषयवस्तुहरू छन्। आधारभूत तहसँग सम्बन्धित विषयवस्तुमा विद्यालयको क्षमता विकास गर्नुपर्नेछ, शिक्षकको क्षमता पनि विकास गर्नुपर्नेछ। अघि मैले भनेकै एसईई पास गरेका धेरैजना शिक्षकहरू अहिले पनि 5 कक्षासम्मको शिक्षक हुनुहुन्छ। तसर्थ उहाँहरूको क्षमता विकास गर्नुको विकल्प छैन, यसका लागि तालिमको आवश्यकता पर्छ। साथै विद्यालयहरू कम्तीमा आवश्यक न्यूनतम आवश्यकताहरू पुरा भएका हुनुपर्छ। आधारभूत तहका विद्यार्थीहरू जोखिमयुक्त उमेरका विद्यार्थी हुन्। कम्तीमा विद्यालय कम्पाउन्ड गरेको कम्पाउन्डिङ हुनुपर्छ। जो कोही मानिसहरू भित्र छिर्न नपाउने, विद्यालय प्रशासन अथवा विद्यालय व्यवस्थापनको अनुमति बिना भित्र छिर्नै नपाउने, जङ्गली जनावरहरूको आक्रमण हुन नसक्ने त्यस्तो खालको हुनुपर्छ। अर्को भनेको विद्यालयको सौन्दर्यीकरण एकदम महत्त्वपूर्ण छ। सामुदायिक विद्यालय र चाहिँ संस्थागत विद्यालयहरू बिचको त्यो जुन फरकपन छ त्यो पनि हो। म जनक माविलाई प्रतिनिधित्व गर्दैछु। जनक माविको गेटबाट भित्र छिर्ने बित्तिकै धेरै अपरिचित व्यक्तिहरूले यो बोर्डिङ हो भन्नुहुन्छ, मनमा चसक्क हुन्छ। विद्यालय अलिकति सफा हुँदैमा, विद्यालयमा अलिकति ग्रिनरी हुँदैमा, हरियाली हुँदैमा त्यो बोर्डिङ हो भन्ने जुन भाष्य छ त्यसलाई हामी सबैले चिर्न सक्नुपर्छ। सबै आधारभूत विद्यालयहरू, प्राथमिक विद्यालयहरू सौन्दर्यीकरण हुनुपर्छ, न्यूनतम सेवा सुविधाबाट सुसज्जित हुनुपर्छ, बालमैत्री हुनुपर्छ र त्यहाँ पढाउने शिक्षकको क्षमता विकास हुनुपर्छ। त्यस्तै गरेर दरबन्दी मिलान यस नगरपालिकाको सन्दर्भमा दरबन्दी मिलान अत्यावश्यक छ। डेटाहरू हेर्दै गर्दाखेरि 1:9, 8 point something रहेछ, 1:9, एकजना शिक्षकको भागमा 9जना विद्यार्थी मात्र पढ्दा रहेछन् नगरपालिकाभित्र। तसर्थ यो समयमा पनि दरबन्दी मिलान गरिएन भने मलाई धेरै कुरा त थाहा छैन, तर राज्यले बढी भएका शिक्षकहरू अर्को जिल्लामा, अर्को पालिकामा, अर्को जिल्लामा तान्यो भने यो अवस्थामा स्थानीय तहको गल्ती हुन सक्छ। तसर्थ यो अहिले पनि हामीले दरबन्दी मिलान गर्न सकेनौँ भने यो एउटा जोखिम छ भन्ने कुरा आग्रह गर्न चाहे। कुनै विद्यालयहरूमा विद्यार्थी सङ्ख्या अलिक बढी छन् र त्यहाँ आन्तरिक स्रोतबाट शिक्षक व्यवस्थापन गर्नु परेको छ। कुनै विद्यालयमा चाहिँ विद्यार्थी सङ्ख्या अत्यधिक कम छन्, एकजना शिक्षकको भागमा एक दुईजना विद्यार्थी मात्रै परेको अवस्था पनि छ। तसर्थ यसलाई पुनः विचार गर्दै विद्यालय तहको दरबन्दी मिलान पुनर्संरचना गर्नुपर्छ जस्तो लाग्छ। अनि यहाँ आज ठुलो उपस्थिति छ। ठुलो उपस्थिति हुँदै गर्दा मैले के कुरा भन्न सक्नुपर्छ भने, जस्तो दरबन्दी मिलान गर्दै गर्दा मेरो विद्यालयको, मेरो समाजको दरबन्दी काटिन्छ कि भनेर हामीले अहिले पनि त्यो खालको स्वार्थीपन देखायौँ भने, त्यो हिम्मत गर्न सकेनौँ भने यो शिक्षा, यो समुदाय वास्तवमै शिक्षामा पछाडि परिरहन्छ। अहिले के हुन सक्छन् भन्दाखेरि दरबन्दी मिलान हुन सक्छ, विद्यालयको साइज डाउन हुन सक्छ, जसो तसो बल्ल तल्ल हिरिक हिरिक गरेर विद्यालय चल्नुभन्दा कतिसम्म चाहिँ उसको पूर्वाधारले भ्याउँछ, कतिसम्म जनशक्तिले भ्याउँछ, त्यहाँसम्म राम्रोसँग चलाउने, सौन्दर्यीकरण गरेर चलाउने, हाँसी खुसी चलाउने, त्यसमा चाहिँ नसकेको नगरपालिकाले जिम्मा लिनुपर्छ। त्यसमा हामी सबैले हिम्मत गरौँ भन्ने हार्दिक आग्रह गर्न चाहेँ। माध्यमिक तहहरूको अर्को समस्या छ। धेरै जसो विद्यालयहरूमा एकजना दुईजना मात्रै माध्यमिक शिक्षक हुनुहुन्छ। कुनै कुनै विद्यालयमा त माध्यमिक तहमा शिक्षकै हुनुहुन्न। माध्यमिक तहमा पढाउनका लागि शिक्षकै हुनुहुन्न, अनि त्यही विद्यालयबाट उत्कृष्ट नतिजाको अपेक्षा गर्नु भनेको त्यो हाम्रो भ्रम हुन्छ। तसर्थ स्थापना भएका विद्यालयहरूलाई कम्तीमा दरबन्दीले सुसज्जित गर्न सक्नुपर्छ र मलाई लाग्छ धेरैवटा विद्यालयहरू छन्, त्यो मिलान गर्दा मिल्न सक्छ होला जस्तो लाग्छ। तसर्थ सर्वप्रथम विद्यालयहरूलाई दरबन्दीले न्यूनतम आवश्यक चाहिँ मेन पावरले सुसज्जित गरौँ, त्यसपछि नतिजामा हिट गर्ने प्रयत्न गरौँ भन्ने हार्दिक आग्रह गर्न चाहेँ। अर्को जे जति कार्यक्रमहरू छन्, अघि सरले जनक माविको एउटा उदाहरण दिनुभएको थियो। कुनै पनि क्षेत्रमा विकास गर्नका लागि बजेट चाहिन्छ। थोरै क्षेत्र र थोरै विकास मात्रै बिना बजेटका वा कम बजेटका हुन सक्छन्। जनक माविको झाडु कुचोको उदाहरण दिँदै हुनुहुन्थ्यो सरले, लगभग 20,000 भन्नुभयो, 89,000 हो सर। 89,000 चाहिँ झाडु कुचो, टोयलेटमा प्रयोग हुने ब्रस र हार्पिकमा मात्रै खर्च हुन्छ। एक वर्षमा 89,000 त्यति खर्च हुन्छ। त्यही कारणले गर्दा अलिकति सफा राख्न सकिएको छ। विद्यालयको क्षेत्र ठुलो छ। यो एउटा प्रतिनिधि खर्चको प्रतिनिधिक उदाहरण मात्रै हो। त्यस्ता खर्च धेरै छन्, हामीले हिजो पनि अलिकति प्रस्तुत गरेका छौँ। तसर्थ बजेटको सुनिश्चितता हुनुपर्छ र बजेट खोज्ने काम फेरि नगरपालिकाको मात्रै होइन, विद्यालयको पनि हो, समुदायको पनि हो र तिनै तहका सरकारको पनि हो। तसर्थ स्रोत र साधनको पहिचान गर्न, बजेट खोज्न र त्यो बजेटलाई प्रभावकारी कार्यान्वयन गर्न हामी सबै विद्यालय, समुदाय र तिनै तहका सरकार लाग्नुपर्छ। अहिले वास्तवमै विद्यालय शिक्षामा बजेटको अभाव छ।
के भनिन्छ भन्दा कुनै पनि देशको शिक्षाको विकासका लागि कम्तीमा 20% लगानी गर्नुपर्छ। ठुलो अर्थतन्त्र भएका अमेरिका, बेलायत जस्ता देशको 20% भनेको कति होला? त्यो एकदम ठुलो हुन्छ। हाम्रो अर्थतन्त्र एकदम सानो छ। त्यो सानो अर्थतन्त्रको 10% मात्रै बजेट शिक्षामा खर्च भएको छ। तसर्थ हामी शिक्षामा पछाडि परिरहेका छौँ। बजेट खोजी गरौँ, स्रोत र साधन पहिचान गरौँ र नगरपालिकाले पनि अलि ठुलो मन गरेर शिक्षामा लगानी गरौँ। शिक्षा सबै विकासका पूर्वाधारहरूको पनि पूर्वाधार हो। तसर्थ शिक्षामा विकास नगरी कुनै पनि पूर्वाधारहरूको विकास हुन सक्दैन भन्ने कुरा हामी सबैले मनन गर्न आवश्यक छ। अर्को कतिपय कार्यक्रमहरू नगरपालिकामा फरक कार्यक्रम पनि चलेका हुन सक्छन्। राज्यको केन्द्रीय तहले पनि कम्तीमा एउटा पालिकामा कम्तीमा एउटा नमुना विद्यालय, एउटा प्राविधिक विद्यालय सञ्चालन हुनुपर्छ भनेको छ। त्यो अनुसार हाम्रै नगरपालिकामा पनि नमुना विद्यालय छ, प्राविधिक विद्यालय छ, साइन्स चलेका विद्यालयहरू छन्। त्यसै गरेर कम्प्युटर साइन्स, होटल म्यानेजमेन्ट जस्ता कार्यक्रमहरू चलेका छन्। यी नगरपालिकाका गौरवका कार्यक्रम हुन्। यी गौरवका कार्यक्रमलाई नगरपालिकाले अपनत्व ग्रहण गर्दै अगाडि बढ्नुपर्छ भन्ने आग्रह गर्न चाहेँ। त्यस्तै अनौपचारिक शिक्षा तथा जीवन पर्यन्त सिकाइमा पनि हामी योजना बनाउन खोज्दैछौँ। यो एकदम खुसीको कुरा। शिक्षा जन्मदेखि मृत्युसम्म चलिरहने निरन्तर प्रक्रिया हो। तसर्थ विद्यालय शिक्षा सकिने बित्तिकै चाहिँ अब नगरपालिकाको दायित्व रहेन भन्ने होइन, हामीले पढिसक्यौँ भन्ने पनि होइन। तसर्थ हामी जीवन पर्यन्त शिक्षालाई जोड्न सक्छौँ। त्यसका लागि विभिन्न आय आर्जनसँग सम्बन्धित, रोजगार र स्वरोजगारसँग सम्बन्धित सिप तालिमहरू हामी लिन सक्छौँ। साक्षरताको परिभाषालाई पुनर्परिभाषित गर्नु छ। नगरपालिकाका कार्यक्रमहरूमा समावेश गर्न सके राम्रो हुन्थ्यो जस्तो लाग्छ। अर्को, म भर्खरै मात्र एउटा समस्याबाट त्यो समस्यालाई फेस गरेर हाम्रा घरमा सबैले बोल्छन्, थेगो त हो नि भन्यो। भनेपछि उसले घरमा घरका कुराहरू सबै सिक्छ। तसर्थ अभिभावक शिक्षा अति आवश्यक छ, विशेष गरी नमोबुद्ध नगरपालिकामा धेरै विद्यार्थी, धेरै अभिभावकहरूलाई त्यसमा जोड्न सकियो भने त्यो पनि शिक्षा हो भनेर आग्रह गर्न चाहेँ। अनुगमन पक्ष पनि अलिक बलियो हुनुपर्छ जस्तो लाग्छ। जस्तो अहिलेसम्म के छ भन्दाखेरि 3 कक्षासम्म त परीक्षा लिनै नपाउने भन्ने छ। अहिले हामीले अनुगमन गऱ्यौँ भने प्रत्येक विद्यालय, धेरैजसो विद्यालयले 3 कक्षासम्म पेपर पेन्सिल टेस्ट गरिराख्नु भएको, परीक्षा लिइराख्नु भएको हुनसक्छ। त्यो मैले थाहा पाएको पनि छु। तसर्थ त्यो कुरालाई चाहिँ शिक्षकलाई त्यसमा चाहिँ अभ्यस्त बनाउन निरन्तर मूल्याङ्कनमा र पेपर पेन्सिल टेस्टलाई रोक्ने काम चाहिँ फेरि नगरपालिका शिक्षा शाखाको हो। तसर्थ अनुगमनका पक्ष एउटा प्रतिनिधि घटना हो। अनुगमनका पक्षलाई अझ अगाडि बढाउन सकौँ भन्ने हार्दिक आग्रह गर्न चाहेँ। त्यस्तै असल अभ्यासहरू हुन सक्छन्। हामीले धेरै विद्यालयका असल अभ्यासहरू हेरेका छौँ। नमोबुद्ध नगरपालिकाभित्रै पनि धेरै असल अभ्यासहरू हेरेका छौँ। संसारी आधारभूत विद्यालयको चाहिँ एकदम चर्चा भइरहँदा म आफै त्यहाँ पुगेर त्यहाँका असल अभ्यास सबै जनक माविमा चाहिँ भित्राइसकेको अवस्था छ। त्यस्तै हामीले अन्य अन्य विद्यालयहरूमा, अन्य पालिकाहरूमा, अन्य चाहिँ जिल्लाका विद्यालयहरूमा पनि पुगेका छौँ। बुढा नीलकण्ठका धेरै असल अभ्यास हामीले ल्याएका छौँ। इम्पेरियल वर्ल्ड स्कुलसँग हामी सहकार्य गर्दैछौँ। यो एउटा उदाहरण हुनसक्छ। नमोबुद्ध नगरपालिकाभित्रकै विद्यालयहरू पनि एक आपसमा असल अभ्यासहरू आदान प्रदान गरौँ न, शिक्षक एक्सचेन्जका कार्यक्रमहरू गरौँ न। यो सर्ट टर्मको पनि हुनसक्छ। तसर्थ त्यसरी पनि हामी असल अभ्यासलाई, राम्रा अभ्यासलाई आदान प्रदान गर्दै अगाडि बढ्न सक्छौँ भन्ने कुरालाई मैले यहाँ राखेँ। बुँदागत रूपमा टिपोट गरिएका कुराहरूलाई मैले अहिले यति।